कार्यक्रममा है मोरङ जिल्ला, यो मोरङ जिल्लाको कार्यालयका हाम्रा मोरङ जिल्ला अध्यक्ष विकेन बान्ताबाज्यू, साथै यहाँ यस आजको कार्यक्रममा प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिरहनुभएका हाम्रा प्रमुख अतिथिज्यू, त्यस्तै विशिष्ट अतिथि, त्यस्तै के हाम्रा केन्द्रीय सदस्यज्यूहरू, त्यस्तै टाढा टाढा पाल्नुभएका हाम्रा विभिन्न जिल्ला अनि नगरको प्रतिनिधित्व गरेर उपस्थित हुनुभएका सम्पूर्ण मेरा प्यारा प्यारा मङ्गोल प्रेमी बहिनीहरू, साथै हामी यहीँ स्थानीय जिल्लाबाट, स्थानीय नगर, गाउँ वा टोलबाट पाल्नुभएका सम्पूर्ण मेरो आदरणीय मङ्गल प्रेमी आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई म सुनबर्सी नगरसभाको तर्फबाट साथै म आफ्नो व्यक्तिगत तर्फबाट पनि क्रान्तिकारी स्यालुट टक्राउन चाहन्छु। स्वीकार्नुहोस्। जय मङ्गोल। आज हामी यहाँ यति पूर्वको यो मोरङ जिल्ला चाहिँ अब नेपालको पूर्वमा रहेको कारण उहाँबाट हाम्रा बहिनीहरू चाहिँ पश्चिमबाट पूर्वको बारेमा केही उहाँका पश्चिमा केही ज्ञानहरू लिएर हामी माझ आज यस्तो एउटा सुमधुर सम्बन्ध गाँस्नको निम्ति हामीसँग छोटो समयमा भए पनि एउटा भलाकुसारी र चिनजान परिचयात्मक कार्यक्रमको निम्ति उपस्थित छौँ। एउटा अत्यन्तै हाम्रो लागि खुसीको र गर्वको कुरा छ है। यस्तो समय सधैँभरि हामीलाई नजुट्न सक्छ र यो जुटेको समयलाई हामीले छोटो समयमा पनि अत्यन्तै सहज तरिकाले र संयमित भएर सदुपयोग गर्नुपर्ने हुन्छ, किनकि यस आजको समय अत्यन्तै छोटो छ र बहिनीहरू पनि आफ्नो ठाउँमा जानुपर्ने भएको कारणले र आज यहाँ जे जति उपस्थित छौँ यो हाम्रो मोरङ जिल्लाको यो सभा हलमा, यो कार्यस्थलमा यहाँ सबैजनालाई टाढा नजिकबाट जे जसरी आफ्ना अप्ठ्यारोपनहरूलाई थाती राख्दै उपस्थित भयो, यहाँलाई सबैजनालाई यस हलभित्र र यो मोरङ जिल्लाले चाहिँ यहाँलाई धेरै धेरै स्वागत गरेको छ। यहाँ सबैजनालाई स्वागत छ र यसरी आगामी दिनहरूमा हामी यसरी नै पूर्वबाट पश्चिम र पश्चिमबाट पूर्व हामी कोही पनि टाढाका होइनौँ, हामी एकै सन्तान हौँ र हामी एउटै मङ्गोल वर्णका हामी जति पनि समुदायहरू छौँ, हामी एक आपसमा विभेद होइन, हामी एकजुट भएर बढ्नुपर्ने अवस्थामा यसरी हामी जमघट हुनुको बेग्लै गर्व, साथै हामीले चाहिँ यो सन्देश नेपालको पूर्वदेखि पश्चिम अनि उत्तरदेखि दक्षिण भेगसम्म पुर्याउनु अत्यन्तै जरुरी भएकोले यो भलाकुसारीले अत्यन्तै ठुलो एउटा सन्देश बोक्नेछ भन्दै र यहाँहरूलाई यो औपचारिक कार्यक्रममा, यो भेटघाट कार्यक्रममा स्वागत छ भन्दै म आफ्नो छोटो भनाइ यहीँ राख्दछु। हवस् त, जय मङ्गोल।